सरकारले देशभर पाठेघर क्यान्सर विरुद्धको एचपीभी खोप कार्यक्रम सञ्चालन गर्ने भएको छ। नियमित राष्ट्रिय खोप तालिका अनुसार माघको अन्तिम हप्तादेखि एचपीभी खोप कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको परिवार कल्याण महाशाखा र युनिसेफ नेपालको प्राविधिक सहयोगमा खोप कार्यक्रम सञ्चालन गर्न लागि हो। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार एचपीभी खोप कार्यक्रमका लागि तयारी भइरहेको र खोप दिने समयमा चुनाव तथा चाडपर्व लगायतबाट कार्यक्रम प्रभावित हुन सक्नेतर्फ ध्यानमा राखेर काम गरिने बताउनुभयो। माघको अन्तिमदेखि सुरु गरेर फागुनको पहिलो हप्ता अभियान सम्पन्न गर्ने योजना सहित तयारी भइरहेको र यसबारे थप जानकारी र मिति छिट्टै सार्वजनिक गरिने डाक्टर गौतमले बताउनुभयो। कक्षा 6 मा अध्ययनरत 10 वर्ष पूरा गरेका 3.5 लाख किशोरीलाई लक्षित गरेर खोप दिइनेछ। गएको वर्ष सरकारले कक्षा 6 देखि 10 सम्म अध्ययनरत झण्डै 17 लाख किशोरीलाई खोप दिएको थियो। गएको वर्ष 2 मात्राको खोप रहेकोमा यस वर्ष भने 1 मात्रा मात्र दिइनेछ।